प्रदर्शनी तथा व्यवसाय यस अर्थमा यसको आवश्यकता देखिन्छ, किनभने साना तथा मझौला एसएमई उद्योगहरूले जो आफ्नो मौलिकतामा आधारित, आफ्नो उत्पादनमा आधारित जुन उद्यमीहरू छन् हैन, उनीहरूको आफ्नो प्रदर्शनी गर्ने थलोको निम्ति एउटा यसले विकास पनि गरेको छ र उहाँलाई सहयोग पनि पुर्याएको छ। जस्तै तपाईँलाई उदाहरणको रूपमा भन्नुहोस्, रुद्राक्ष भन्नुहोस्, अब हाम्रो हिमाली क्षेत्रमा या मध्य पहाडी क्षेत्रहरूमा अहिले उत्पादन ठुलो रूपमा छ हैन। अलैँची भयो, जस्तै अदुवा भयो, अम्लिसो भयो, जडीबुटीहरू भए, जस्तै यो अल्लोहरू भयो, अल्लोबाट अहिले भनौँ न बन्ने विभिन्न कपडाहरू छन्। यी सबै उद्योगहरूलाई पनि एउटा माध्यम, एउटा बजार खोज्ने माध्यम पनि हो। यो वास्तवमा आज लामो समयदेखि यसले चाहिँ एउटा प्राथमिकतामा सबै साना मझौला उद्यमीहरूको प्राथमिकतामा पर्दै आएको छ। सकारात्मक नकारात्मक दुई ढङ्गबाट बहस चल्नु राम्रो हो, तर कतिपय बहसहरू यस्तो हुन्छ बुझाइ आफ्नो आफ्नो ढङ्गबाट हुन्छ हैन। हाम्रो नेपालको परिवेश, नेपालको आर्थिक अवस्था र नेपालको जुन हाम्रो मौलिकता छ त्यसमा के छ भने अब ट्रेड फेयरहरू जुन हाम्रो उद्योग वाणिज्य सङ्घले गरिरहेको छ, नेपाल उद्योग वाणिज्य महासङ्घले अन्तर्राष्ट्रिय ट्रेड फेयर काठमाडौँमा यही आउने चैत्र 2 गते 6 गतेसम्म हुन गइरहेको छ। ती ट्रेड फेयरहरूमा कस्तो हुन्छ भने हामीले अपेक्षा गरेको कुरा के हो भने हाम्रा ग्रामीण क्षेत्रमा साना मझौला र कृषिजन्य जडीबुटी र चिया लगायत थुप्रै उद्योगहरूको चाहिँ त्यो बजार त्यहाँ आएर आफ्नो ग्राहकहरू खोज्ने र जनमानसमा त्यसको आफ्नो प्रचार प्रसार पुगोस् भन्ने हेतुले गर्न खोजिएको हुन्छ हैन। त्यस कारणले कतिपय कुराहरूलाई अब कसैलाई त्यहाँ असन्तुष्टि पनि होला, कतिपय कुराहरूमा उहाँले सोचे जस्तो खोजे जस्तो नहुन पनि सक्छ, प्राविधिक काहीँ कमी कमी रहन सक्छ, त्यस आधारमा कसैले टिप्पणी गर्न स्वाभाविक पनि हुनसक्छ। यो स्वाभाविक पनि छ, यो आवश्यकता पनि छ। यो नेपालको अर्थतन्त्रलाई यसले एउटा बलियो बनाउने एउटा आधार पनि हो र उद्योग र व्यवसायका निम्ति एउटा महत्त्वपूर्ण एउटा यो प्लेटफर्म पनि हो। किनभने त्यहाँ लाखौँ मान्छेले त्यहाँ भिजिट गरेको हुन्छ, लाखौँ मान्छे त्यहाँ उपस्थित हुन्छन्। त्यो उद्योगको वस्तुलाई निहाल्न पाउने आधार पनि हो, उसले त्यसलाई चोइस गर्ने आधार पनि हो, उसले प्रबन्धन गर्ने उसलाई त्यो अवसर पनि हो। त्यस अर्थमा यो हाम्रो निम्ति स्वागत पनि छ र यो अत्यन्त आवश्यक पनि हो। अनि यसले रचनात्मक सहयोग अवश्य पुग्छ, किनभने अहिलेको अर्थतन्त्र सङ्कुचित भइरहेको अवस्थामा अलिक भनौँ न ब्याङ्कको ब्याज दिन प्रतिदिन बढ्दो अवस्थामा, तरलताको अभावको आधारमा हैन हामी उद्योग व्यवसाय अत्यन्त कठिन अवस्थामा रहेको अवस्था छ। उद्योग व्यवसाय कठिन अवस्थामा रहँदाहुँदै पनि जनमानस पनि महँगीको चरम महँगीमा गुज्रिएको अवस्था छ। यसको सन्तुलनको लागि पनि उद्योग व्यवसायले कम्तीमा पनि त्यो औद्योगिक व्यापार मेला भएको स्थलमा भनौँ, त्यो परिसरमा भनौँ, त्यसले मान्छेलाई आन्तरिकमा एउटा उत्साह पनि जगाउने र त्यहाँको आर्थिक मुद्रालाई भनौँ न चलायमान पनि गराउने र भएका वस्तुहरू जनमानसम्म पुग्ने र त्यसले एउटा प्रतिस्पर्धाको एउटा माध्यम पनि हो। त्यसले गर्दा मलाई लाग्छ सहज रूपमा सहयोग पुग्छ भन्ने नै अपेक्षा हामी गर्छौँ त्यसलाई। अब स्वदेशीलाई पहिलो प्राथमिकता दिएर हामीले हरेक औद्योगिक व्यापार मेलामा गर्छौँ र स्वदेशी उत्पादन हाम्रो के हो भन्ने कुरो हामीले पहिला बुझ्नु जरुरी छ। हामीसँग स्वदेशी उत्पादनको हाम्रो अवस्था वास्तवमा हामी कमजोर अवस्थामा रहेको होइन। हामीसँग भएका स्वदेशी उत्पादनलाई प्राथमिकतामा राखेर हामीले गर्न खोजिरहेको हुन्छौँ। त्यो बिचमा हामीले हाम्रो मेलाको जुन भनौँ न खर्च छ, जुन मेलामा हुने विभिन्न खर्चहरूलाई पनि एउटा गर्नलाई चाहिँ हामीले केही बाहिरी उत्पादनहरूलाई पनि त्यहाँ हामीले केही स्पेस दिनुपर्ने बाध्यता पनि रहेको छ। र त्यसमा यो बाध्यता किन रह्यो भन्ने कुरा प्रमुख कुरा हुन्छ। र नेपाल सरकारले यो ट्रेड फेयरलाई, मेला, औद्योगिक व्यापार मेलालाई प्राथमिकतामा राखेर नहेरेको कारणले पनि यो समस्याहरू सरकारले यसलाई सातै प्रदेशमा र केन्द्रीय उसमा यसलाई राम्रो बजेट छुट्याएर यसको मेला गर्ने भनौँ न अवस्था कस्तो छ भने भ्रिकुटी मण्डप उदाहरणको रूपमा लिनुहोस्, एउटा भारत सरकारले केही लामो समय अगाडि बनाइदिएको भ्रिकुटी मण्डपको आज अवस्था जीर्ण अवस्थामा रहेको छ भने काठमाडौँ जस्तो राजधानी ठाउँमा आज ट्रेड फेयर गर्नलाई कठिन र महँगो छ, त्यहाँको खर्च अत्यन्तै महँगो छ है। भने जिल्ला नगरमा या प्रदेशमा भन्नुहुन्छ भने त्यो अवस्था छैन। हामीले चौरीमा गर्नुपर्ने हुन्छ, कसैको जग्गा भाडा लिएर गर्नुपर्ने अवस्था छ। त्यस कारणले पनि हाम्रा कठिनाइहरू छन्। त्यो कठिनाइका कारणले पनि हामीले स्वदेशी विदेशी सबैलाई त्यो भित्र हामीले परिसर ल्याउनु पर्ने हाम्रो बाध्यता पनि हो। होइन, खर्च अब मेलाको आकार र अवस्थाको आधारमा हुन्छ होइन। अब कम्तीमा पनि एउटा मेला राम्रो मेला गर्नुपर्दाखेरि करिब करिब 1 करोडदेखि 1.5 करोडको हाराहारीमा आउँछ। अब हामीले मेलाको भनौँ न मेला कुन स्तरको गर्ने हो होइन, कुन लगानीमा गर्ने, त्यो भिजिटर कुन भनौँ न त्यहाँ भिजिटरको अपेक्षा हाम्रो कस्तो रहन्छ र कुन उत्पादनलाई हामीले प्राथमिकतामा राख्ने र त्यो भित्र भएका कार्यक्रमहरूको आधारमा पनि त्यो तय हुन्छ हैन। अब हामीले मेलाहरू थुप्रै खालका भएका छन् हैन। अहिले भर्खरै तपाईँलाई उदाहरणको रूपमा उद्योग सङ्घ विराटनगरले एउटा मेला भर्खरै गरेको छ, करिब करिब 15-20 दिन भएको छैन। त्यो मेला मलाई लाग्छ उत्कृष्ट मेला गरेको थियो। करिब करिब त्यो मेला मलाई लाग्छ त्यो औद्योगिक व्यापार मेला 2-2.5 करोड रुपियाँभन्दा कम्ती खर्च भएको छैन त्यहाँ हैन। र अत्यन्तै राम्रो र त्यो हाम्रो निम्ति पनि एउटा मलाई लाग्छ पूर्वमा अत्यन्तै राम्रो गरेको छ उद्योग सङ्घले। त्यस्तो मेलाहरू हामीले सबै ठाउँमा गर्नुपर्छ भन्ने हाम्रो ध्येय हो। त्यसका लागि परिसर चाहियो, ठाउँ चाहियो। कठिनाइ त के छ भने सबैभन्दा ठुलो ठाउँको कठिनाइ छ। आज कहीँ पनि मेला गर्न निम्ति हामीसँग स्थानहरू छैन, सरकारले त्यो अवस्थाको सिर्जना गरेको छैन हैन। हामीले कहीँ भाडा लिएर गर्नुपर्ने छ, कहीँ स्कुलको कलेजको जग्गा लिनुपर्ने अवस्था छ, कहीँ के को जग्गा लिएर गर्नुपर्ने अवस्था छ। यो समस्या अत्यन्तै ठुलो छ। यो समस्याको निम्ति सरकारलाई हामीले आग्रह गरिरहेका छौँ। प्रदेश सरकारसँग पनि हाम्रो प्रदेश उद्योग वाणिज्य मार्फत आग्रह भइरहेको छ। बेलैमा हामीले जग्गाको समुचित व्यवस्था गर्यौँ भने पछि भविष्यमा हामीलाई त्यो कठिनाइहरू आउँदैन भन्ने हिसाबले हामीले जानकारी गराएका छौँ। त्यो आजको निम्ति सबैभन्दा ठुलो टटकारो समस्या देखिएको छ। हामीले सातै प्रदेशका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरूले र नेपाल उद्योग वाणिज्य महासङ्घले पनि र केन्द्रीय सरकार मार्फत पनि हामीले औद्योगिक व्यापार मेला गर्ने प्रदर्शनी स्थलहरूको बारेमा अहिलेदेखि हामी चनाखो भएर यसको बारेमा सोच्न सकेनौँ भने भोलिका दिनमा हामीलाई कठिन हुन्छ भन्ने कुरा हामीले राखेका छौँ। यो मात्रै होइन, हाम्रो विषय मात्रै होइन, यो सरकारको विषय पनि हो र हामी निजी क्षेत्रको विषय पनि हो। र त्यसमा सँगसँगै राजनीतिक पार्टीहरूको पनि यसमा अलिकति पार्टीहरूले पनि यसलाई के भने चनाखो रूपमा हेर्नुपर्छ भन्ने लाग्छ। राजनीतिक पार्टीले पनि यदि आफ्नो पार्टीको विचार दृष्टिकोण यदि जनमानसमा राख्ने हो भने उहाँहरूलाई आम्चा गर्ने ठाउँ छैन भने त्यो अवस्था उहाँहरूलाई पनि चुनौती छ। यो चुनौती उहाँहरूको निम्ति पनि हो र त्यो चुनौती सँगसँगै आर्थिक पक्षलाई सबल बनाउने हो, आर्थिक पक्षकोलाई चलायमान गर्ने हो भने यो प्रदर्शनी स्थलको बारेमा बेलैमा सरकारले चिन्ता गर्नुपर्ने जरुरी छ।
भनेपछि तपाईँहरूले आफ्नो तर्फबाट पहल गरिराख्नु भएको छ, चिन्ता पनि गरिराख्नु।
गरिरहेका छौँ, हामीले गरिरहेका छौँ।
जस्तो प्रदर्शनी मेलामा धेरै सामान राखेका हुन्छन्, तिनीहरूको गुणस्तर मापन गर्नुहुन्छ कि हुँदैन, त्यहाँ ध्यान दिनुहुन्छ कि हुँदैन?
होइन, त्यसमा हामी स्वाभाविक रूपमा ध्यान दिन्छौँ, किनभने त्यो आउने औद्योगिक व्यापार मेलामा धेरै प्रदर्शनी स्थलभित्र धेरै किसिमका उपभोक्ताहरू आउने गर्छन्। त्यस कारणले स्वयं त्यहाँ त्यो परिसरभित्र आउने स्टलहरू भनौँ, त्यहाँ आफ्नो उत्पादन प्रदर्शन गर्ने जो भेन्डरहरू हुन्छ, उहाँहरू हुन्छ, उहाँहरूले स्वयं रूपमा त्यो आफ्नो उत्पादनलाई क्वालिटीको र नेपाल सरकारको मान्यता विपरीत त कुनै पनि त्यस्तो वस्तुहरू आउँदैन, किन आउनु पनि हुँदैन। त्यसमा हाम्रो आफ्नो पनि त्यसमा यो रहन्छ, सचेतना रहन्छ र मलाई लाग्छ त्यहाँ क्वालिटीको आफ्ना वस्तुहरू, राम्रो वस्तुहरू नै प्रदर्शन गर्ने हो त्यहाँ। किनभने त्यहाँ राम्रो वस्तु प्रदर्शन गर्न सकेन भने उहाँको आफ्नो उत्पादनले बजार पाउँदैन र ग्राहकले त्यसलाई रिजेक्ट गरिदिन्छन्। त्यस कारणले उहाँले त्यो कोसिस स्वाभाविक रूपमा उहाँहरूको पनि हुन्छ, हाम्रो पनि त्यसमा चनाखो रहन्छ। होइन, अहिलेसम्म गरिरहेको हामीले मेला महोत्सवहरू छन्, जो औद्योगिक व्यापार मेलाहरू छन्, त्यो वास्तवमा अहिले त्यो ठाउँबाट हामी माथि उठेर अब सोच्नुपर्ने अवस्था आएको छ। अहिलेसम्म हामीले गरिरहेको परम्परागत ढङ्गबाट गरिरहेका छौँ र आफ्नो क्षमता र आफ्नो अवस्थाबाट हामी जुन ठाउँमा उभिएर गऱ्यौँ त्यसले अब पुग्दैन। अन्तर्राष्ट्रिय जुन मेला महोत्सवहरू छन् र जुन भारतमा हाम्रो नजिकै छिमेकीमा गएका महोत्सवहरू छन्, ठुल्ठुलो महोत्सवहरू, त्यसलाई हेरेर पनि अब हामीले हामीलाई अपग्रेड गर्नुपर्ने अवस्था छ। त्यो अपग्रेड गर्ने निम्ति नेपाल सरकारको सहकार्य सहयोग बिना सम्भव छैन। निजी क्षेत्र एउटा सहयोगी बन्न सक्छ, तर सरकारले यसलाई कानुनको एउटा कानुनै यो ट्रेड फेयरको बारेमा यो कानुन एउटा बन्नु आवश्यक छ भन्ने हामीले महसुस गरेका छौँ। किन कानुन बनिसकेपछि एउटा त्यसभित्र त्यसका नीतिहरू, त्यसका कानुन गर्ने आधारहरू तय हुन्छ होइन। र यसलाई बजेटको पनि अभाव छ। बजेट यसलाई बजेट भाषणमै सरकारले ट्रेड फेयरको लागि वार्षिक बजेट भनेर एउटा इलेक्सन गर्नुपर्ने आवश्यक छ। किनभने बजेट भएन भने हामीले भने जस्तो हामीले अन्तर्राष्ट्रिय स्तरको त्यो क्वालिटीको हामीले ट्रेड फेयर गर्न गाह्रो चाहिँ छ। त्यस्तो सामान्य खालका उद्यमी साथीहरूलाई त हामीले विभिन्न मेलामा हामीले स्टलहरू पनि फ्री दिइरहेका छौँ। उहाँहरूलाई उहाँहरूको प्रमोसनको लागि हामीले सहुलियतमा स्टल दिइरहेका छौँ। उहाँहरूलाई आवश्यक के ज्ञानको कुरा कमी छ, कुनै समस्या छ भने हामीले त्यसलाई उहाँहरूलाई अपग्रेड गर्न पनि खोजिरहेका छौँ। किनभने उहाँहरूको वस्तु त्यो ठाउँमा आएर कमसेकम सबैले त्यो देख्न पाओस्, उहाँले त्यहाँ पुर्याउन सकोस् भन्ने हिसाबले पनि यो हाम्रो पहल हो। र त्यस्ता उद्यमीहरू, त्यस्तो व्यवसायी साथीहरूको निम्ति यो ठुलो प्लेटफर्म पनि हो। उहाँहरूलाई कुनै त्यस बारेमा यदि छैन भने तपाईँहरूको माध्यमबाट पनि उहाँहरूसँग पुगोस्। अब यो काठमाडौँ हुने 2 देखि 6 त्यो हुने ट्रेड फेयरको लागि होइन, उहाँहरूलाई हामी त्यहाँ निमन्त्रणा गर्छौँ, उहाँहरूलाई हामी त्यो स्पेस दिन्छौँ, उहाँहरूलाई हामी त्यो उहाँहरूको उत्पादनलाई कसरी सजीकरण गर्न सक्छौँ बजार प्रबन्धनको लागि, त्यो पनि हाम्रो कोसिस रहनेछ। यो होइन कि हामी यो मेला गरेर हामी व्यावसायिक मात्रै होइन, हाम्रो उद्देश्य के भने हामीसँग आबद्ध भएका सदस्यहरू, हामीसँग भएका उद्यमी साथीहरूलाई कसरी उहाँहरूको आन्तरिक प्रवर्धन गर्न सकिन्छ व्यवसायलाई, त्यो पनि हाम्रो कोसिस हो। विकृति कस्तो हुन्छ भने गर्दै गरेन भने विकृति थाहा हुँदैन, केही गर्दै जाँदाखेरि केही त्रुटिहरू, केही समस्याहरू, केही च्यालेन्जहरू आउँछन् होइन। त्यसलाई हामीले समाधान गर्ने कुरा हाम्रो तहबाट गर्ने कुरा हामी कोसिस गर्छौँ। राज्यको तर्फबाट र सरकारको तर्फबाट गर्ने कोसिस कुराहरूलाई हामी सरकार समक्ष लगेर छलफल गरेर त्यसलाई नीति बनाउनुपर्छ। अहिले कानुन कुरा उठाइरहेको छौँ हामीले, कानुन बनाउनु पर्छ भन्नुको आवश्यक यही हो, किनभने हरेक मेला महोत्सवहरूमा केही त्रुटिहरू, केही सामान्य समस्याहरू, प्राविधिक त्यही कमी कमजोरी रहेको अवस्था हामीले महसुस गरेका छौँ। त्यसका लागि पनि हामीले कानुन आवश्यक छ भनेर उठाइरहेको छौँ। यो कानुन किन बन्यो भने सरकारको पनि त्यहाँ दृष्टिकोण रहने भयो, हामीले पनि उच्च मनोबलका साथ हामीले आफ्नो कामलाई अगाडि बढाउन सक्ने अवस्था रह्यो होइन। र उद्योग वाणिज्य सङ्घले खेलेको भूमिका यो महोत्सव, ट्रेड फेयर, उद्योग जति पनि औद्योगिक व्यापार मेला गरेछ, यो औद्योगिक व्यापार मेला आज उद्योग वाणिज्य सङ्घले गरेर नेपालको देशव्यापी रूपमा आज हेर्नुहोस् तपाईँ, प्रत्येक उद्योग वाणिज्य सङ्घले 40-42वटा आज औद्योगिक व्यापार मेला गरेको छ। त्यसले नेपालको आर्थिक जुन छ अहिले सङ्कुचित भइरहेको आर्थिक अवस्थालाई कम्तीमा पनि आत्मबल, मनोबल बढाउने काम त गरेको छ। यसलाई यो त के भने निजी क्षेत्रले अगाडि आएर काम गरिरहेको छ। सरकारले त यसलाई मलाई चाहिँ धन्यवाद पनि सरकारको तर्फबाट प्राप्त होला, तर सरकारले अझ आउने नयाँ सरकारबाट हामीले ठुलो अपेक्षा गरेका छौँ। यो अपेक्षा के हो भने सरकार र निजी क्षेत्र सहकार्यबाट मात्रै आर्थिक समृद्धिको सम्भव छ भन्ने हामीले बुझेको अर्थमा हामी एकातिर मात्रै कुदेर सरकारकोतिर कुदेर सम्भव छैन। कुनै पनि गतिविधि, क्रियाकलाप, अर्थतन्त्र बलियो बनाउने, हाम्रो आर्थिक अवस्था सुधार निम्ति, हाम्रो व्यवसाय र उद्योग फस्टाउने निम्ति दुइटै सरकार निजी क्षेत्रको सहकार्य, साझेदारी र केही बिचमा रहेका समस्यालाई समाधान गर्दै अगाडि बढ्न सक्यो भने यो ट्रेड फेयर पनि मलाई लाग्छ एउटा माध्यम, ठुलो माध्यम बन्न सक्छ। अब उद्योगहरूको अवस्था त के भने अहिले तपाईँलाई भनौँ, अहिलेको देशको आर्थिक परिस्थिति जुन अहिले यो राष्ट्र ब्याङ्कले नीतिगत कुराहरू जुन ल्याएका छन् त्यसका आधारमा केही उद्योगहरू त आफ्नो उत्पादनको लागत भनौँ न 30% मात्रै सञ्चालन भएको अवस्था छ होइन। समस्या सबैतिर छ, हामी सबैले बुझेको छौँ। उद्योगको अवस्था पनि समस्या छ। साना मझौला घरेलु जो सामान्य उद्योगहरू साना मझौला छन्, एसएमएजहरू छन्, उहाँहरूको पनि समस्या छ। यो समस्या सबै क्षेत्रमा देखिएको छ। अब यसका निम्ति मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घले नेपाल सरकारसँग वर्तमान अर्थमन्त्री गभर्नरसँग बसेर पटक पटक छलफल चलिरहेको छ। केही नीतिगत सुधार हुने केही भएको पनि छ। त्यसबाट हाम्रो महासङ्घको उसबाट चाहिँ त्यो हामीले अपेक्षा गरे अनुसार भएको छैन भन्ने आशय व्यक्त पनि गरिरहेको छौँ। यदि यो अवस्था रहने हो भने गाह्रो चाहिँ छ, मुलुकको परिदृश्य गाह्रो छ होइन। तर हामीलाई आशा गरौँ अब सरकार, निजी क्षेत्र, हामी सबै आम नेपालीले नेपालको अर्थतन्त्र कसरी बलियो बनाउन सकिन्छ, किनभने सबैले यो बारेमा चिन्ता गऱ्यौँ भने मलाई लाग्छ राज्य पक्षबाट पनि होइन पनि चिन्ता यदि गर्न सकियो भने मलाई लाग्छ निजी क्षेत्र बिस्तारै अगाडि बढ्छ, त्यो आशा गर्ने ठाउँ छ होइन। अहिले अब हेर्नुहोस्, उद्योग कल कारखाना भएको उद्योग कल कारखाना पनि जो पूर्ण रूपमा सञ्चालन भइरहेको अवस्था छैन, आफ्नो उत्पादन आंशिक रूपमा घटाइरहेको अवस्था छ होइन। अहिले भएका उद्योग तमाम उद्योगहरू पनि आफ्नो घाटामा बनाउनु अब बडो सङ्कटपूर्ण ढङ्गबाट सञ्चालन भइरहेको अवस्था छ। अब नयाँ उद्योग आउने क्रम पनि छ, नयाँ उद्योगहरू ल्याउनै पर्छ, किनभने रोजगारी बढाउनै पर्छ होइन। नयाँ उद्योगहरू जति बढ्न सक्यो त्यति रोजगारी सिर्जना हुने हो, त्यति अर्थतन्त्र चलायमान हुने हो। त्यो अवस्थाको सिर्जना हुने आशा गर्न सकिन्छ, किन भर्खर नयाँ सरकार आएको छ, सरकारले आफ्नो फुल गभर्मेन्ट बनाइरहेको अवस्था छैन, मन्त्रालयहरू अझै पनि खाली छन् होइन। र आशा गर्न सकिन्छ अब हामीले अहिलेको अवस्थाबाट अझ गुज्रिरहेको जुन अहिले गुज्रिरहेको अवस्था छ त्योभन्दा अब केही परिवर्तन र परिमार्जन हुन्छ भन्ने अपेक्षा नै गर्ने अवस्था छ। भएका उद्योगहरू जे छन् त्यो अवस्थामा अहिले सन्तुष्ट छ भनेर भन्ने अवस्था त छैन।
जस्तो तपाईँले भन्नुभयो नि, व्यापारहरू अहिले उद्योगबाट जति उत्पादन हुनुपर्ने हो त्यति उत्पादन भइरहेको छैन भन्नुभयो, फेरि प्रदर्शनी यता गरिराख्नु भएको छ।
होइन, प्रदर्शनी भनेको हाम्रो हेर्नुहोस् प्रत्येक वर्ष हामीले यो 3 महिना 4 महिना जुन समय छ, यो भनौँ न यो मङ्सिर पुस माघ फागुनसम्म हामीले 4 महिना प्रायः सबै उद्योग वाणिज्यले आफ्नो आन्तरिक गतिविधि पनि संस्थागत विकासका लागि होस्, आन्तरिक प्रवर्धनका निम्ति होस्, आन्तरिक आफ्नो नगरमा जिल्लामा भएका उत्पादनको प्रवर्धनका लागि होस्, यो गतिविधि हाम्रो क्रियाकलाप एउटा उद्योग वाणिज्य सङ्घको एउटा कस्तो भने एउटा सधैँ गरिएको विषय भयो होइन। यो विषयले एउटा त्यहाँको आन्तरिक व्यवसायहरूको बिचमा रक्त सञ्चार नै गर्छ यसले। किनभने यसले अब केही सामान्य केही तलमाथि कमजोरी हुनसक्छ, स्वाभाविक होला, तर सकेसम्म यसले मलाई लाग्छ राज्यलाई र समाजलाई होइन, त्यहाँको स्थानीय क्षेत्रलाई यसले फाइदा नै पुर्याएको छ।
ब्याज अब हिजो 8% 9% भएको ब्याज अहिले 14-15% पुगेको छ हैन। त्यो चाहिँ के भने तरलताको अभावको कारणले पनि हो हैन। अब मलाई लाग्छ अहिले भर्खरै फेरि निर्देशिका राष्ट्र ब्याङ्कले जारी गरेको छ, केही नीतिगत खुकुलो बनाएको छ। त्यस आधारमा मलाई लाग्छ अब बिस्तारै तरलता पनि बढ्ने र त्यसपछि अब यो ऋण जुन ब्याङ्कले नदिरहेको भन्ने प्रश्न छ त्यसमा मलाई के सहज हुने अवस्था आशा गर्न सकिने अवस्था छ। म नेपाल उद्योग वाणिज्यमा लामो समयसम्म मैले अरू एउटा यो सेवा गर्ने मौका पाएँ होइन। म भर्खरै प्रदेश उद्योग वाणिज्य 1 नम्बर प्रदेशको अध्यक्ष पनि रहेर काम गरेँ र त्योभन्दा अगाडि म मेची उद्योग वाणिज्य सङ्घको अध्यक्ष थिएँ आजभन्दा 20-22 वर्ष अगाडि, 20 वर्ष अगाडि। र निरन्तर म नेपाल उद्योग वाणिज्य महासङ्घमा रहेर आफ्नो जिम्मेवारी मैले काम गरिरहेको छु। मेरो अपेक्षा भन्नाले अब साथीभाइहरूसँग सल्लाह गरेर होइन, अब यो आफू जित्ने हुने कुरा भन्दा पनि यो संस्थामा काम गर्ने विषय चाहिँ कस्तो हुँदो रहेछ भने अब सबैसँग परामर्श गरेर सबै साथीहरूको सल्लाहले नै अगाडि बढ्ने कुरा हो। अगाडि बढ्ने अपेक्षा त छ, तर साथीभाइसँग अब सल्लाह गर्नुपर्छ, सल्लाहको आधारमा बसेर जानुपर्ने रहन्छ। अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि उपाध्यक्षको अपेक्षा हो, त त्यस कारण त्यो हामी सल्लाह गर्दैछौँ। अब कुन कसरी साथीभाइ गर्ने काम गर्ने भन्ने विषयमा छौँ, त्यो अनुसारले हामी अगाडि बढ्छौँ। अबको नयाँ समिति भनेको हाम्रो वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालको नेतृत्वमा नयाँ समिति बन्छ, उहाँ स्वतः अध्यक्ष बन्दै हुनुहुन्छ होइन। र अब वरिष्ठ उपाध्यक्ष अब चन्द्र ढकालजी पछाडि हुने अध्यक्ष हो, त्यस कारणले चारजना उपाध्यक्षहरू हुनुहुन्छ अहिले वरिष्ठ उपाध्यक्षको आकाङ्क्षी। त्यसमा हाम्रो अन्जन श्रेष्ठ, दिनेश श्रेष्ठ, अन्जन श्रेष्ठ वस्तु सङ्घको उपाध्यक्ष हुनुहुन्छ अहिले, दिनेश श्रेष्ठ जिल्ला नगरको उपाध्यक्ष हुनुहुन्छ, रामचन्द्र सङ्घाई एसोसिएटतर्फको उपाध्यक्ष हुनुहुन्छ र पूर्व उपाध्यक्ष हाम्रो उमेशलाल श्रेष्ठ पूर्व उपाध्यक्ष हुनुहुन्छ। चारजना आकाङ्क्षी हुनुहुन्छ। उहाँले वरिष्ठको अपेक्षा गर्नुभएको छ। उहाँहरू आफ्नो तयारी र साथीभाइसँग सम्पर्क सम्बन्ध बढाइरहनु भएको छ। त्यो आधारमा तपाईँले अहिले यो अन्तर्वार्ता लिइरहँदाखेरि म कार्य समितिको बैठकबाट भर्खर तल आइरहेको छु र आज भर्खरै अब सातै प्रदेशको निर्वाचन हाम्रो विधानअनुसार नेपाल उद्योग वाणिज्य महासङ्घको विधानअनुसार चाहिँ महासङ्घको निर्वाचन भएको एक महिना अगाडि गर्नुपर्ने व्यवस्था छ। त्यो व्यवस्थाको आधारमा आज कार्य समितिको पूर्ण बहुमत निर्णयले चाहिँ एक महिना अगाडि यो सातै प्रदेशको निर्वाचन गर्ने निर्णय पनि गरेको छ। त्यसका निम्ति पदाधिकारीलाई त्यो जिम्मेवारी प्रदान गरिएको छ। अब मोटामोटी तपाईँले जिज्ञासा राखेको हिसाबमा भन्नुपर्दा महासङ्घको निर्वाचनको तयारी र अब चासो बढेको छ। शेखर गोल्छाको नेतृत्वमा आएको कार्य समितिले नेपाल उद्योग वाणिज्य सङ्घको आन्तरिक जुन संस्थागत केही अलिकति केही अलमलमा भएका कुराहरूमा केही सुधार भएको छ होइन। र सङ्घ संस्थामा कस्तो हुन्छ भने सबै नेतृत्वले फरक फरक ढङ्गले काम गर्ने आफ्नो लिडरसिपको आधारमा रहेछ र शेखर गोल्छा आफैमा एउटा औद्योगिक प्रतिष्ठान, ठुलो औद्योगिक प्रतिष्ठानको नेतृत्व गरेको भएको कारणले उहाँले सचिवालय भन्नुहोस् या आन्तरिक कुराहरूमा उहाँले केही सुधार गर्नुभएको छ। विधान अन्तर्गत चल्ने व्यवस्थालाई अलिकति निरन्तर दिने कोसिस गर्नुभएको छ होइन। र उहाँको कार्यकाल अत्यन्तै छोटो समय पनि रह्यो, किन कोभिडका कारणले उहाँले जति अपेक्षा गरे अनुसार काम गर्न चाहँदा चाहिँ पनि सक्नु भएन, अलग कुरा होला। तर उहाँले एउटा नेपाल उद्योग वाणिज्य महासङ्घ 10 वर्षको एउटा गुरु योजना भनौँ न, यो आर्थिक एउटा यो उहाँले भिजन पेपर लिएर आउनु भएको छ। त्यसलाई कार्यान्वयन गर्ने निम्ति महासङ्घ सबै समितिहरूले अत्यन्तै क्रियाशील रूपमा आफ्नो भूमिका निर्वाह गरेको अवस्था चाहिँ छ र उहाँ सफल एउटा अध्यक्ष पनि बन्नु भएको छ भन्ने मलाई लाग्छ। र त्योभन्दा पछि निवर्तमान अध्यक्ष एउटा महिला हुनुहुन्थ्यो उहाँ होइन, उहाँले आफ्नो कार्यकाल अत्यन्तै सफल ढङ्गबाट उहाँले सफल पार्नुभयो। निवर्तमान अध्यक्षको सहयोग वर्तमान अध्यक्षलाई र वरिष्ठ उपाध्यक्षलाई पदाधिकारीको सहयोग पनि उहाँलाई छ र कार्य समितिको सबै साथीहरूको सहयोगले यो कार्यकाल अत्यन्तै राम्रो भएको मैले बुझेको छु र आउने कार्यकाल पनि चन्द्र ढकालको नेतृत्वमा अत्यन्तै सफल हुन्छ भन्ने अपेक्षा हामी गर्छौँ।